ल आज चाहिँ हामीले ढिङ्गुरी खाँदैछौँ है, लोकल ढिङ्गुरी। ढिङ्कुली। यता चाहिँ आगो बल्दैछ, भूमिकाले ढिङ्कुली समय चाहिँ। उता अर्को ढिङ्कुली फेरि मम्मीसँग बसेछिन्। बाबु यता हेर्देऊ, मम्मीले त्यति गरेपछि फेरि भयो।
हेलो गाइस, आज चाहिँ हाम्रो घर लोकल पोथीको मासु पाक्दैछ। रेसिपी हेर्नलाई पुरा भ्लग हेर्नु होला एन्डसम्म।
एन्डसम्म। ए लोकल पोठीको मासु पकाउने आज। हिजो पनि खाएको है, अनि डेली खाने
हजुर आइसी डेली खाने हो।
हो। किन
हजुर पाहुना।
म पाहुना भइदिएको? के गरे फेरि भन त, यो के हो अरे?
यो लोकल पोथीको मासु हो।
आज त पोथी भन्ने थियो है, अस्ति नै त पोठी भन्ने थियो है। आज भोलि सुधारियो तिम्रो। ल कस्तो पकाउने त? तिमीले पकाउने कि कसले?
आएन, मम्मीले पकाउनुहुन्छ।
मम्मीले। मम्मीले पकाएको मिठो हुन्छ कि शान्ति दिदीले?
मिठो हुन्छ मम्मीले पकाएको।
हो। ल ल राख। अब पकाएपछि कसरी खाने? तिमीलाई फ्राई मनपर्छ कि अनि झोल मनपर्छ?
फ्राई।
अनि हामीले त योसँग ढेँडो खाने, तिमीले खान्छ कि नै? ढेँडो मात्रै पकाउने, हामीले मम पकाउने होइन के अरे?
नाइ, मम्मीले पकाइदिनुहुन्छ मलाई।
ल मिठो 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 पकाएर खाने ल ढिङ्गुरीलाई।
ल
आज चाहिँ ढिङ्गुलीलाई बाबाले काट्नु भयो। मुख रातै भयो बाबा हजुरको त, सुन्नुभयो? मुख रातो भयो। ढेँडो खाने कि भात? ढेँडो खाम है, ढेँडो खाम, फापर र उसको कोदोको लाउने र यो उस भएर रहेछ के बाबा, अचानो ए यो आँसी के यो दाउ नलाउने भएर रहेछ, रेट नपर्ने भएछ। अब यहाँ चाहिँ पकाउन लाउँदैछिन् मेरी बहिनीले। मिठो पकाउला।
जाऊ त मासु लिएर आऊ।
के हालेको बहिनी? तेल हालेको? ल
काट्नुहुन्छ?
कहाँ धोयो त्यो नि? मैले खासमा धारामा भनेको।
आगो चाहिँ मिठो बलेको है। लोकल कुखुराको पोठी भन्छन् के रे?
होइन,
लोकल पोठीको मासु अरे। तिमीले के हाल्यौ त्यहाँ?
सिन्कौलीको पात,
सिन्काउलीको पात।
कडी पत्ता।
मलाई फेरि आगोमा पकाएको खाना मनपर्छ यहाँ आएपछि, अनि उनले चाहिँ भाँडा माझ्न गाह्रो भए पनि बनाइदिन्छन्।
चाहिँ मासुमा जान्छ। यसलाई चाहिँ हल्का रातो हुने गरेर भुट्नुपर्छ होइन।
रातो हुने गरी भुट्नुपर्छ। अनि
अनि मासु हाल्नुपर्छ।
त्यही हो। खै मासु देखाउनुहोस् त, कति भयो? 1 किलोभन्दा धेरै जस्तो चाहिँ ठुलै रहेछ त ढुङ्कुनी त।
छ, धेरै छ, सानो थियो।
अनि ठुलै थियो, बोसो हो त पहेँलो पहेँलो।
ओए उता डाउन भयो। अब यसमा जान्छ मासु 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 मासु।
प्याज झोइँ भइगयो। तँ झोइँ गर्दैन भनेर गरिदियो।
झऱ्यो थियो।
मिठो पकाउनुहोस् ल बहिनी, बुझ्नुभयो नि?
हजुर, ओके।
प्याज टमाटर
प्याज टमाटर हो, यसलाई भन्छ
टमेटो।
टमाटर।
टोमेटो।
मैले पिसेको मसला देखाइदिनु।
खै ल देखा त, सिलौटामा भूमिकाले पिसेको मसला। ढिङ्कुरी पाक्दैछ।
चटपटे।
हिजो एउटा पोठी भ्यायौँ, आज एउटा पोठी।
अब भोलि कुन पोठी हो?
भोलि सुँगुर खाने बहिनी,
भोलि सुँगुर हो। खुसीको खबर छ अरे।
भोलि सुँगुर, भोलि सुँगुर खाने।
अहिले मलाई कति हाँसो लाग्यो।
किन खुसीको खबर भन्दा सरर मासु पाक्दैछ।
ए
भोलि सुँगुर खाने हो, बहिनीले सुँगुर ल्याउँछ अनि सुँगुर पकाएर खाने हो।
के बोल्नुभयो त त्यस्तो?
ए
यत्तिको भइसक्यो होइन। अब यसलाई चाहिँ
चरचर पकाएर
चरचर पकाएर यस्तो बुढो 25 वर्षको मान्छे पनि बोल्नु
स्वाद अनुसार बेसार
ए नुन अनुसार स्वाद भन्नु,
अनि स्वाद अनुसार नुन। यसरी यो बेसारसँगै नुन हाल्यो भने चाहिँ होइन मासुको भित्रभित्र पनि नुन जान्छ कि
नुन हालिहाल्नु नि।
ए त्यस्तो हो, आजसम्म थाहा थिएन नि भाइ।
टेस्टी हुन्छ। पछि कसैले त मसलासँगै हाल्छ नि त पछि।
यस्तो गर्दा चाहिँ कस्तो लाग्छ।
अब चलाउनुहोस् है।
अब यसलाई यसरी यसरी चलाइदिउँ।
यतिको भयो हाम्रो मासु।
अनि अब यसलाई टमाटर हाल्ने।
यो तिते हो कि के के बनाएर नि खान्छ नि उता त्यो राई लिम्बूहरूले होइन, हामीले त खान्नौँ त्यस्तो।
मैले त दोहोरै खेल्न आउँछ।
अब यसलाई यसरी
होइन तर खानेलाई त मिठो होला नि।
यसरी छोपिदिने।
मसलालाई हालेर नचलाइकन छोपिदिने हो। यो चाहिँ मसला भूमिकाले हातले पिसेको के सिलौटामा, मलाई सिलौटामा पिसेको अर्ग्यानिक खान मन लागेको, मिक्सचरमा पिसेर खान्छ नि त।
हो र अब यसलाई एकछिन छोपिदिने। ल स्वाद पुरा गरेर जानुहोस् अब त्यसो भए पहाडको 3 दिनको।
ल भोलि फेरि के खाने भन्दा बिहान कोइरालको अचार खाने हो,
यस
बुझ्नुभयो?
मलाई त भेट्टाउनु होला कि।
मसलालाई चाहिँ यसरी चलाउने हो।
हजुर
सुस्मिताले पकाएको हेर्नुहोस् गाइस, मैले किन नजाने, मेरो अर्कै छुट्टै आइडिया हुन्छ, तिम्रो अर्कै हुन्छ।
फेरि पकाउनु
अब मैले चाहिँ उहाँ गएर यही पकाउनेवाला छु यही आइडियामा।
गाह्रो छ। तरको त के
कस्तो मिठो के पानी नमिठो हो बा के हो के हो, यही कुखुरा लएर उहाँ पकाएर खाँदा नि मिठै हुन्न त्यस्तो, यो स्वाद आउन सक्दैन। मिठो त मैले पकाउँछु है,
पहाड भनेको पहाड।
यहाँको पानी मिठो हो क्या। यता चाहिँ ढेँडो पाक्न लागेको छ, ढेँडो बनाउनु लाउनु भएको छ भाउजूले। चट्ट लागेर साग टिपेर ल्याएको तलबाट, हाम्रो आफ्नै बारीबाट।
हेलो, ठिक छ उमा, सन्चै छौ?
चुक हाल्नलाई हाम्रो यता चाहिँ चुक चाहिँ
अँ सन्चै छु। के गरेछौ?
मासुमा हालेकै हुन्छ क्या, दामी हुन्छ।
गरेछौ?
लास्टमा चाहिँ गोली हालिदिने। पकाउने मान्छे चाहिँ व्यस्त,
सबै सन्चै हुनुहुन्छ। तिम्रो?
साथीसँग बोल्न।
हो भोलि होइन तिम्रो फ्लाइट?
लसुनको पात र हरियो धनियाँ।
अँ हस् हुन्छ, राम्रोसँग भयो। ल ठिक छ क्या, चेन्ज त हुनु पऱ्यो नि। भोलि कति बजेको फ्लाइट छ तिम्रो? ए अँ ए अँ हो ल ओके। खाना खाएर बसी के हो?
गएर सुस्मितालाई स्किन केयर पठाइदेऊ है।
ए बा पर्दैन, के भन्छ यो फेरि?
कमा अब यो झोललाई भुक्लु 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 उमालेर
ढेँडोसँग सरप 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 खायो।
नपुग्न भए किन्ती छ। के को पिठोको हो यो भाउजू?
कोदो र फापर।
कोदो र फापर हो। अनि यस्तो चाल्न पर्छ, किरा लगाएको हुन्छ भनेर। यता ढेँडोको मास्टर फेरि यता हाम्रो भाउजू हो, दामी बनाउनुहुन्छ।
पलिँदैछ।
कस्तो पग्लिँदै भनेको उम्लिँदैछ। के हो यो गाल निस्के जस्तो? त्यस्तै हुन्छ, बेसरी उम्लेपछि अनि त्यो जान्छ।
यस।
ओके, यो के गर्नुभयो त पहिला? घिउ हालेको कस्तो हुन्छ घिउ हालेपछि? घिउ पनि हाल्छन्?
मिठो बसाउनु।
ए अनि यो पानी उम्लियो, अब चाहिँ पिठो हाल्ने बिस्तारै बिस्तारै चलाउँदै। ढेँडो र लोकल ढुङ्कुरी कस्तो मिठो हुन्छ। पुग्छ यो भोलिको नै।
कति धेरै हुन्छ अहिले।
यसरी घुमेको घुमेको। भदैनीले चाहिँ डोरी खेल्ने गरे। कति सक्नुहुन्छ त नि खेल्न? कतिसम्म सक्नुहुन्छ?
60, 70।
हो ल बधाई छ, सधैँ खेल है अनि दुब्लाइन्छ। खै ल 1 2 3 4 5 6
7, 8, 9,
40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52। ल थाकिन्।
कति भयो?
चिची पाक्यो बुनु।
कति भयो?
ल चिची पाक्यो।
मेरो कति भयो?
यो गुल्टिन्छ होला।
ए अँ त्यहाँ नराख न, तल राख। चिची पाकेर रेडी छ। अनि त्यहाँ ढेँडो उडाउँदै एकदम डह्रो मान्छे जान्छ यत्रो धेरै ढेँडो बनाउनु त।
अब ढेँडो भर्सिँदैछ।
यो चाहिँ हाम्रो कोइराल अनि काब्रो अनि आलुको अचार। अब यो अनि लोकल कुखुराको मासु र ढेँडो स्याम्म खाइन्छ। ल अब चाहिँ खाइदिएको ल गाइस, ढेँडो र लोकल पोठीको मासु।
अचार त अघि नै खाएर भ्याइयो।
पुठी कि पुठी?
पोठी यता चाहिँ हाल्दैछन्। नानीले चाहिँ माम खाएर सकिसकिन्। बाबाले चाहिँ माम र पोठीको मासु र अनि ढेँडो।
मेरो अब यो मासु कस्तो लाग्यो।
ल खाम है त।
ल मैले खाएँ।
खाए ल,
हस् ल, राम्रोसित खाऊ।
खाएँ ल।
तिमीले भ्याए ल भन।
भ्याइल पेट फुट्ला जस्तो।
तपाईँ तातो डेन्जर तातो।
पेट फुट्ला झै भयो। ल ल जाऊ। कस्तो छ सी? दामी छ? म नि खान्छु है। हामी पानी लिने हिँडेको, हामीसँग छिन्को अरे।
नाइनी
कति ठुलो साप धन्न किचेनम। आमा नि सातो लैदियो भाइ। पानी लिन आएको हेर्नु न कति ठुलो नाग हो क्या, पुच्छर बोधो हो। सातो लैदियो आज। अलि उता हल्लिएको त देखेको मैले, अब के हो भन्ने थाहा भएन नि त, कति लामो। आमामामामामामा, धेरै पछि यस्तो सर्प देख्न पाइयो। यस्तो नि तर्सेको कसरी, तर्सेर कसरी भागेको। ऊ त कुनादेखि आएको थियो क्या, धन्न नैमीलाई क्वाक्क पारेन भाइ। डरायो बाबु।
चल्नु पर्ने यसरी झोला के यस्तो बोकेर यसरी हिँडिरहेको, खाना नभएको के आएर यहाँ बसेर हात धुन लागेको त सर्प नै भनेर हेरेको त त्यहाँ टाउको निकालेर यसरी बसिरहेको क्या।
हामीले फेरि फेस प्याक लगाएको हो।
अँ
डरायो डरो भाउजूले धन्न कुच्नु भएन।
हिजो पनि सर्प।
कहाँ गयो अहिले त त्यता गयो। गाइज हेर्नुहोस् अघि के लाथ्यौँ हामीले, कतिको ग्लो दिन्छ।
हेर्न सक्नुहुन्छ।
ए
डोबिलको यही हो, यहाँको पानी चाहिँ एकदम मिठो हुन्छ। सो हामी चाहिँ यहाँको पानी नखाइ सक्दैनौँ, त्यही भएर लिन आउँछौँ। नैमी चाहिँ यस्तै हो के, यस्तै हो के, यिनी त यस्तै हो के, खालि पानी खेल्ने फोहोर खेल्ने। यता हेर त कस्तो भयो तिम्रो स्किन, पहेँलो भएको छ, राम्रोसित नधोएपछि त्यस्तै त हो नि।
म त पहेँलो।
यता हेर न, स्केट पार्क जाने थुतुनो, धन्न सर्पले क्वाक्क पारेको थियो तिमीलाई। जम्मा 4वटा बोतल बोकी, 3वटा रहेछ झोलामा त।
तलपट्टि सानो
ए 4वटा रहेछ। यसरी बोक्ने हो पानी। सर्प देख्यो भने अहिले हामी भाग्न सकिन्न कुरा।
म त सक्छु,
अँ तिमी त डराएर त्यहीँ कामेर बस्छौ।
म त बोतल फालेर भइदिन्छु, बोतल फालेर भइदिन्छ।
हँ? हाम्रो नैमीको स्कुल। बाबु अब 5मा गयो भने कतातिर हो?
खाइमा गयो भने यतापट्टि
यता यो बिल्डिङमा हो। बाबै अब 5मा जाने। यता देखाइदेऊ त थुतुनो, हेरौँ त 5मा जाने थुतुनोलाई। कति रुन्ती बुइ चढाएर स्कुल लाने, यत्रो भयो अहिले। कञ्चन नक्कली हाय भन्ने चाहिँ कपाल कोर्दै बसेपछि। के भयो के भयो?
गरमको भएको आम परेन, यतापट्टि गयो।
खुट्टा गल्यो।